नमस्कार, म डाक्टर प्रदीप पाण्डे, तथा मनोरोग विशेषज्ञ। सदा झैँ आज पनि म एउटा नयाँ विषयवस्तु लिएर आएको छु। अहिले हरेक घरमा 3टा 4वटा 5टासम्म मोबाइल हुन्छन् र हामी सबै बुवा आमा छोरा छोरी आमा श्रीमान श्रीमती नाति नातिना सबैका हातमा मोबाइल हुन्छ। मोबाइलको प्रयोग हामीले दिनानुदिन गरिरहेका छौँ। सही चिजका लागि पनि गरेका छौँ, रमाइलोका लागि पनि गरिरहेका छौँ, आफ्नो समय बिताउनका लागि पनि गरेका छौँ। भनेपछि यो मोबाइलको जुन प्रयोग भइरहेको छ, यो मोबाइलको प्रयोगले के कतै नकारात्मक असर पार्छ त? यसका सकारात्मक पक्ष त धेरै नै छन्, तर यसका नकारात्मक पक्षहरू पनि केही हुन सक्छन् त? मोबाइलको प्रयोगको कारणले गर्दाखेरि एडिक्सन हुने सम्भावना छ त? हो, आज हामी त्यही विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। के हो यो मोबाइल एडिक्सन भनेको? मोबाइल एडिक्सन भन्नाले हामीले के बुझ्छौँ भने कुनै पनि त्यस्तो एडिक्सन भनेकै कुनै पनि त्यस्तो एउटा चिज जुन चिज तपाईँलाई थाहा छ यो चिज सही छैन, तपाईँ यसलाई रोक्न चाहनुहुन्छ, बन्द गर्न चाहनुहुन्छ, तर तपाईँ त्यसलाई रोक्न सक्नुहुन्न, बन्द गर्न सक्नुहुन्न। र तपाईँ त्यसलाई रोक्नु पनि भयो भने तपाईँलाई त्यसले छटपटाहट क्रिएट गर्छ, आतुरी प्रिय क्रिएट गर्छ, इरिटेसन जस्तो, चिडचिडाहटपन जस्तो, रिस उठे जस्तो, त्यस्तो आतुरी जस्तो क्रिएट गर्छ भने त्यसलाई हामी एडिक्सन भन्छौँ। यदि मोबाइल प्रयोग गर्न नपाउँदाखेरि पनि तपाईँलाई त्यसले चिडचिडाहटपन ल्याउँछ, रिसायापन ल्याउँछ, इरिटेसन ल्याउँछ, फ्रस्ट्रेसन ल्याउँछ र मोबाइल पाउँदा मन खुसी भए जस्तो लाग्छ र त्यो मोबाइल बिना तपाईँलाई बाँच्न सक्दिनँ जस्तो लाग्छ। एकछिन मोबाइल चार्ज अफ हुँदा पनि तपाईँलाई गाह्रो भएको जस्तो महसुस हुन्छ भने कतै तपाईँ मोबाइलको कुलतमा त फस्नुभएको छैन? हो, आज हामी यही विषयमा बसेर कुरा गर्नेछौँ। यो विषयमा कुरा गर्न किन पनि जरुरी छ भने मोबाइलको प्रयोग अत्याधिक रूपमा भइरहेका कारणले गर्दा विभिन्न घटना घटिरहेका छन्। जस्तै एउटा घटनामा भन्छु, मसँग आउने एउटा क्लाइन्टले 8 वर्षको 9 वर्षको बच्चाले बाबा आमालाई मोबाइल दिनु भएन भनेर आफ्नै टाउकोमा, आमाको टाउकोमा हानेर आफ्नो आमाको टाउको फुटाइदिएको घटना। त्यस्तै गरेर मोबाइलको प्रयोग अत्याधिक भएका कारणले गर्दा स्युडो अटिजम भन्छौँ हामी, बच्चाहरू बिस्तारै बिस्तारै कम कम्युनिकेसन स्किल्स हराउँदै गएको, बोल्न नजानेका यस्ता खालका घटनाहरू पनि चाइल्ड साइकेट्रीमा एकदमै बढ्दै गएको देखिन्छ। त्यस्तै गरेर यङ जेनेरेसन्समा पनि मोबाइलले धेरै समस्याहरू ल्याएको छ। हामी पहिला त यो कुरा बुझौँ कि यसका कारणहरू के के हुन्, किन मान्छेले मोबाइललाई अत्याधिक रूपमा प्रयोग गरिरहेको छ। एउटा त समय सँगसँगै आफूलाई परिष्कृत गर्न, आफूलाई चाहिँ त्यसप्रति अपडेट गर्न र नयाँ चिजको बारेमा ज्ञान लिन, लर्न गर्न, सकारात्मक चिज जान्नका लागि पनि प्रयोग गर्छ भने अर्को चिज चाहिँ के हुन्छ भने यदि मान्छेलाई बोर लाग्यो, मान्छेलाई दिक्क लाग्यो, मान्छेको वरिपरि बुवा पनि छैन, आमा पनि अफिस जानुभएको छ, घरमा कोही छैन भने टाइम पास गर्नका लागि, एक्लोपनको महसुस भयो भने एक्लोपनबाट हटाउनका लागि अथवा भर्चुअल साथीहरू बनाउनका लागि या मोबाइलमा आफूले चाहेका नचाहेका आफ्ना इच्छाहरू ती सबै कुराहरू हेर्नका लागि र आफ्ना पुरा नभएका सपनाहरू पुरा गर्नका लागि पनि मान्छेले मोबाइल प्रयोग गर्ने गर्छ। मोबाइलमा चाहिँ लाइक कम आउँदा खुसी दुखी हुने, मोबाइलमा लाइक बढी आउँदा खुसी हुने, जहाँ जाँदा पनि उसलाई फोटै खिच्नुपर्ने, यस्ता खालका व्यक्तिहरू हामीले प्रशस्त रूपमा सोसियल मिडियामा देख्छौँ र हरेक दिन जस्तो पोस्ट गर्ने खालका मान्छेहरू पनि हामी प्रशस्त भेट्छौँ। त्यस्तै गरेर जो मान्छे चाहिँ सोसियल इन्ट्रेक्सन कम गर्छ, जो मान्छे चाहिँ बाहिर गएर कम्युनिटीमा कुरा गर्दैन अथवा स्पोर्ट्समा सहभागी हुँदैन, ती मान्छे चाहिँ मोबाइलको कुलतमा बढी फस्दै गएको देखिन्छ है त। यी बाहेक अरू पनि धेरै कारणहरू हुन सक्छन्। त्यही कारणले गर्दा मोबाइललाई सही ढङ्गले सेफ तरिकाले प्रयोग गर्न जरुरी छ। मोबाइलको प्रयोग गर्दाखेरि फोटोहरू आदान प्रदान गर्ने गरिन्छ गर्लफ्रेन्ड बोयफ्रेन्डमा, त्यसले गर्दा भविष्यमा समस्याहरू आउन सक्छ। त्यो कुरालाई पनि विचार गरेर गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा पनि मोबाइलहरूमा यस्ता भिडियोहरू फोटोहरू आदान प्रदान गर्ने काम नगर्नु होला, किनभने जुन दिन यो चिज छुट्टिन्छ त्यो दिन त्यसले फेरि तपाईँलाई अर्को समस्या निम्त्याउन सक्छ। त्यस्तै गरेर यसका प्रभावहरू के के हुन सक्छन् त? मोबाइलको अत्याधिक प्रयोग गर्दै गइसकेपछि मान्छेको ब्रेन डल भएको जस्तो हुन्छ, मान्छेको ब्रेनको क्रिएटिभिटी मर्दै गए जस्तो देखिन्छ। मान्छेले के भन्छन् भने डाक्टर साहब मेरो मेमोरी एकदमै कम भइरहेछ भन्छन्। त्यस्तै गरेर उसको पढ्न सक्ने क्षमतामा ह्रास आउँदै गएको हुन्छ, एटेन्सनहरू कन्सन्ट्रेसनहरू कम हुन्छ, किनभने अक्षरहरू भनेको काला अक्षरहरू हुन्छन्, तिनीहरू दौड्दैनन्, तिनीहरू रङ्गिन हुँदैनन्। तर तपाईँले मोबाइलमा हेर्ने कन्टेन्टहरू भिडियोहरू एकदमै रङ्गिन हुन्छन्, कलरफुल हुन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ मोबाइल चाहिँ बढी अत्याधिक रूपमा प्रयोग गर्ने र पढाइप्रति चाहिँ इन्ट्रेस्ट नहुने, त्यसपछि गएर अल्छी लाग्ने, दिक्क लाग्ने, यी खालका समस्याहरू हुन्छन्। त्यस्तै गरेर चाहिँ निराशापन जस्तो, कन्फिडेन्स कम भए जस्तो, बाहिर गएर समाजमा कुरा गर्न नसके जस्तो, कोठामा लामो समयसम्म चुक्को लगाएर बस्ने, घरकै परिवारका सदस्यसँग नबोल्ने, छरछिमेकीसँग नबोल्ने, साथीभाइसँग नबोल्ने, सोसियल फोबिया जस्तो, एक किसिमको डर जस्तो, घरबाट बाहिर निस्के कि डर लाग्ने। त्यो कारणले गर्दा अत्याधिक मोबाइलको प्रयोग गर्ने मान्छेहरू कोठाभित्रै बस्ने र मान्छेहरू बिस्तारै बिस्तारै समय सँगसँगै इन्ट्रोभर्टेड पर्सनालिटी डेभलप हुँदै गइरहेको अथवा नयाँ साथी बनाउन नसकेको अवस्था, यी खालका समस्याहरू चाहिँ अत्याधिक रूपमा देखिन्छ। त्यस्तै गरेर मोबाइलमा गेम खेल्ने, पब्जीहरू खेल्ने यस्ता मान्छेहरूले चाहिँ इन्टरनेटको प्रयोग गर्दै जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ बिस्तारै बिस्तारै निद्राहरू 12 बजे, 1 बजे, 2 बजीतिर सुत्ने गर्दाखेरि चाहिँ बिहान 10 बजी उठिदिने गर्दा अनिद्राको समस्याको एकातिर शिकार हुन्छ भने सर्केडियन रिदम डिसअर्डर, ढिलो सुत्ने ढिलो उठ्ने, यी खालका समस्याहरू पनि यावत रूपमा बढेका देखिन्छ।
र मोबाइलबाट विभिन्न खालका लेगल इस्युजहरू, अत्याधिक घटनाहरू पनि घटेको देखिन्छ, होइन? अब यो चिजले गर्दाखेरि मान्छे डिप्रेसनमा जाने, एङ्जाइटीमा जाने, अनिद्रामा जाने, सम्बन्धहरू बिग्रँदै जाने, होइन? नयाँ नयाँ गर्लफ्रेन्ड बोयफ्रेन्डका सम्बन्धहरू बिग्रने, हस्बेन्ड वाइफका सम्बन्धहरू बिग्रने र बाउआमा एकातिर, छोराछोरी एकातिर, दुवै मोबाइलमा हुँदाखेरि चाहिँ कम्युनिकेसन घरमा नहुने। जति कम्युनिकेसन कम हुन्छ त्यति चाहिँ डिस्टेन्स अथवा चाहिँ मिसअन्डरस्ट्यान्डिङ बढ्दै जान्छ। अनि छोराछोरीले ह्या बाबुआमाले मेरो कुरा बुझ्दैन भन्ने, बाबुआमाले ह्या छोराछोरीले मलाई टेर्दैन भन्ने, त्यो हुँदाखेरि चाहिँ बाबुआमा र छोराछोरी बिचमा चाहिँ सेपरेसन बढ्दै गएको र फ्यामिलीभित्रै चाहिँ फ्यामिली टुक्रिने अवस्थामा बढ्दै गएको देखिन्छ। अब यसलाई कसरी रोकथाम गर्न सकिन्छ त, के यसलाई रोकथाम गर्न सकिन्छ त भन्दाखेरि यस्ता चेतनामूलक कार्यक्रमहरू हेर्दै जानु र आफूले आफ्नो मोबाइल प्रयोग गर्ने टाइम तोक्नु। जस्तै म 2 घन्टाभन्दा बढी मोबाइल प्रयोगै गर्दिनँ अथवा हप्तामा एक दिन म फास्टिङ बस्छु। जसरी हामी चाहिँ हाम्रो आमाहरू पूजा गर्ने भनेर चाहिँ एक दिन केही नखाइकन बस्नुहुन्छ, त्यस्तै गरेर म एक दिनभरि यो दिन चाहिँ म मोबाइलको प्रयोगै गर्दिनँ जुनसुकै परिस्थिति आए पनि भन्ने खालको कुरा गर्न सकियो, या अलार्महरू राख्न सकियो, या आफूलाई चाहिने चिज मोबाइलको प्रयोग गर्दा पनि राइट कन्टेन्ट हेरियो र छोटो छोटो समय हेरियो अनि बिचबिचमा चाहिँ आफूलाई तन्काउने रिफ्रेसमेन्टहरू गर्ने गऱ्यो भने चाहिँ समस्या आउँदैन। नत्र लङ रनमा चाहिँ सर्भाइकलको समस्या, स्पोन्डाइलोसिसको समस्या, ढाडहरू दुख्ने समस्या, यी खालका समस्याले पनि मानिसलाई सताउन सक्छ। योगाहरू गर्ने, स्पोर्ट्समा भाग लिने, जिमहरू जाने, मेडिटेसन्सहरू गर्ने, एक्सर्साइजहरू गर्ने, बाहिर आउटडोर गेम्सहरूमा बढी इन्ट्रेस्ट राख्ने र आफ्नो जीवनको सपना के हो र त्यो सपनालाई पछ्याउने बानी, आफ्नो हब्बी के हो, त्यो हब्बीलाई पछ्याउने काम हामीले गर्न थाल्यौँ भने बिस्तारै हामी मोबाइल एडिक्सनबाट बच्दै जान सक्छौँ। नत्र भने यसले आउने जेनेरेसनलाई चाहिँ उनीहरूको ग्रोथमा, उनीहरूको सक्सेसमा, उनीहरूको एकाडेमिक पार्टमा चाहिँ धेरै प्रभाव पार्नेछ। हस् त, धन्यवाद, नमस्कार।